ल हेरौँ, देश विकास गर्नको लागि लागि पर्नु भएको छ
आफ्नो अगाडिका फोहोरहरू तपाईँले सफा अवश्य पनि गर्नुहुन्छ। यदि तपाईँहरू मान्छे होइन भने यसरी सफा गर्ने तपाईँहरूलाई मान्छेको लायक पनि हुनुहुन्न रहेछ। यदि मान्छे हो भने यसरी तपाईँहरूले फोहोर गर्नुहुन्छ त्यहाँनिर, तपाईँहरूलाई लाज लाग्दैन? तपाईँहरू कस्तो खालको मान्छे? तपाईँहरू यदि शिक्षित हुनुहुन्छ भने तपाईँहरूलाई लाज लाग्छ। तपाईँहरूको घर अगाडि यस्तो खालको फोहोर छ भने त्यो तपाईँहरूको सर्टिफिकेट तपाईँको डिग्री लेभलको सर्टिफिकेट च्यातेर फाल्नुहोस्।
मनमा मात्रै होइन, आँखामा पनि छ।
तरहरामा चाहिँ अब भर्खर सुरुवात भएको 4 हप्ता समथिङ 5 हप्ता भएछ आज होइन। त्यसले गर्दा सुरुमा भन्दाखेरि चाहिँ यहाँ अलिकति धेरै श्रमदाताहरू भएको छ।
भनेपछि यस तरहरामा पनि अहिले धेरै नै श्रमदाताहरूको उपस्थिति देख्नुभयो तपाईँले आज, होइन?
हो, पहिलाको समयभन्दा अझ 4 हप्ता कि 5 हप्ता भन्दै हुनुहुन्थ्यो होइन, तर सुरुवातको टाइममा भन्दा आज धेरै देखेँ मैले। किनभने पहिला म नआए पनि मैले भिडियोमा देखिरहेको थिएँ नि त, मैले मिडियाहरू मार्फत हेरिरहेको थिएँ होइन, सामाजिक सञ्जालहरूमा। त्यो समय भन्दाखेरि चाहिँ आज धेरै श्रमदाता मैले देखेँ, धेरै फरक पाएँ।
धन्यवाद। र छुट्नुभन्दा अघि दर्शक महानुभावजीहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैभन्दा पहिलो कुरा त फागुन 21 गते इलेक्सन हुँदैछ। हाम्रो श्रम संस्कृति पार्टीबाट चाहिँ हाम्रो मेयर अध्यक्ष, हाम्रो श्रम संस्कृति पार्टीको मेयर के अरे अध्यक्ष धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङजी उठ्दै हुनुहुन्छ र प्रतिनिधि सभाको चुनाव हुँदैछ। सम्पूर्ण जनताहरूले चाहिँ बहुमत ल्याएर जिताइदिनुहोस् र एकपटक हाम्रो श्रम संस्कृति पार्टीको नीतिलाई हेर्नुहोस् भन्न चाहन्छु म।
र आज तरहरा आइपुग्नुभयो र तरहरावासीलाई के भन्न चाहनुहुन्छ?
तरहरावासीलाई अझै पनि धेरै श्रमदाताहरू जोडिनुहोस् र अझै पनि धेरै, योभन्दा पनि अझै धेरै काम गर्दै जानुहोस् भन्न चाहन्छु र अझै धेरै श्रमदाताहरूले जोडिनुहोस्।
ल यसरी पुरै रोड सफा भइरहेछ। आज यहाँ तल होमसम्म चाहिँ अब यहाँ सफा गर्ने।
यतिखेर हामी पूर्वको सबैभन्दा ठुलो सेन्टर, जहाँ पूर्वको मुटु भन्दाखेरि फरक पर्दैन, इटहरी उपमहानगरपालिकामा छौँ, जहाँ इटहरीमा चाहिँ एउटा रोग लागेको छ। त्यो रोग के भन्नुहुन्छ भने क्यान्सर रोग लागेको छ। क्यान्सर रोग के भन्नुहुन्छ भने यहाँ देखाइदिनु होला क्यामेराले है। धुलो यति धेरै धुलो छ, मैलो छ है। हामीले 2-3 वर्षदेखि निरन्तर अपडेट गरिरहेका छौँ, तर यहाँको स्थानीय सरकार चाहिँ बेखबर छ। त्यो कुरा तपाईँ हामी सबैलाई थाहा भएको हो। गोलो चोकमा अहिलेको अन्तरिम सरकार बनेको 3 महिना बितिसक्दा पनि त्यहाँको ट्राफिक लाइट समेत व्यवस्थापन गर्न सकिएको छैन। म आज यहाँनिर श्रमदाताहरू हुनुहुन्छ, जहाँ श्रम संस्कृति पार्टीबाट नेतृत्व गरेर आउनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग निरन्तर संवाद गरिरहेको छु। उहाँहरूसँग नै म केही कुराकानी गर्न लागिरहेको छु। नमस्कार दिदी, स्वागत छ।
नमस्ते, मेरो नाम जितु गुरुङ हो।
हजुर, इटहरी 4बाट हुनुहुन्छ।
इटहरी 4 भेटघाट चोकबाट हजुर, भेटघाट चोक, इटहरी 4 भेटघाट चोकबाट हो।
हजुर, यसरी यो श्रम गर्नुपर्छ भन्ने यो ऊ चाहिँ कहाँबाट आयो नि तपाईँहरूलाई यो?
यो चाहिँ अब जुन दिनदेखिको हर्क साम्पाङले अभियान चलाउनु भएको थियो नि, त्यहाँदेखि नै मनमा चाहिँ थियो, आँखाले पनि हेरेकै हो।
हजुर हजुर हजुर
तर अब कस्तो भन्दाखेरि चाहिँ ल जाउँ है गरौँ है भन्ने चाहिँ हामीले मेन लिडरहरू पाएको थिएनौँ। अनि चाहिँ अस्ति हामीले समिति गठन गर्नुभयो, उहाँ अब मलाई सबै बोल्न त आउँदैन, उहाँहरूको नाम पनि भन्न आउँदैन।
हजुर
अनि त्यो
कतिौँ हप्तादेखि निरन्तर हुनुहुन्छ तपाईँहरू?
म भर्खर सदस्य बनेको नि साह्रै धेर भएको छैन, फर्स्टचोटि हो।
हजुर हजुर। जस अब यो देश बनाउनलाई माटो सफा गर्नु पर्यो, माटोलाई बनाउनु पर्यो, विभिन्न कामहरू गर्नु पर्यो भनेर तपाईँ यहाँ आउनु भएको होइन त?
हामी त्यही भनेर आएको। हामी भन्दाखेरि पनि अब हामीले पनि गर्ने हो होइन, हामीले कति गर्न सक्छौँ र त्यो माथि त्यो अब हाम्रो सानो सानो नानीहरू त्यो सिकुन् होइन।
हजुर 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 हजुर।
अनि अब त्यही भनेर हामी चाहिँ आएको हो। अब यो चाहिँ हाम्रो चाहिँ एकदमै यो चाहिँ भनेको त हाम्रो अहिले कस्तो लाग्छ यो उपनगर हाम्रो यो को मेयरले त खै खासै केही नै गरेको छैन नि त, गर्नुपर्ने हो नि त यति त। यो त
के भन्न चाहनुहुन्छ यहाँको नगरपालिका नगर प्रमुखलाई, यहाँको सिङ्गो नगरपालिकालाई?
अब उहाँ चाहिँ हाम्रो राजा हो, उहाँलाई के भन्नु र, उहाँलाई केही पनि भन्न चाहदिनँ, उहाँहरूले आफै देख्नुपर्ने हो, मनमा त होला।
हजुर। यो देखेर लाज लाग्नुपर्छ कि पर्दैन?
अब त्यही त उहाँको मनमा चाहिँ होला, आँखाले नि देख्नु भएको होला, केही पनि भन्न चाहदिनँ, किनभने त उहाँले गर्नुपर्ने त हामीले सिकाउनु पर्ने हो नि त।
हजुर
पहिले चाहिँ अब भोट दिएर उहाँलाई नै होइन त हामीले नगर प्रमुख बनाएको, अनि अब उहाँको हालत त्यो छ, उहाँले त केही पनि भन्न चाहदिनँ म, किनभने त सबै लथालिङ्गै छ, भत्ताभुङ्गै छ।
हजुर। यस यस तपाईँको मतलब थोपा थोपा मिलेर सागर महासागर बने जस्तै अब तपाईँहरू आफै काम गर्नुहुन्छ, आफै अगाडि बढ्नुहुन्छ, त्यही भन्न चाहनुहुन्छ?
हजुर, अब भन्नेले त जेसुकै भन्नुहोस् होइन, अब आज गएर ठुलो ठुलो कुरा गरे मिडियाको अगाडि गएर भन्लान्, त्यो आफ्नो आफ्नो ठाउँमा चाहिँ जे भन्नुहोस्, तर काम चाहिँ गर्ने हो, जसुकैले जेसुकै भन्नुहोस्।
हजुर हजुर हजुर। काम चाहिँ गर्नु पर्यो।
एउटा टाइम पास अनि एउटा हामीले गर्दाखेरि हुन्छ भन्ने होइन, त्यही भनेर मात्रै आएको, अरू केही होइन त्यस्तो। अब ल धन्यवाद, thank you.
हस्, यहाँलाई धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम पनिता राई, मेरो घर चाहिँ इटहरी 4 हो, भेटघाट चोक।
हजुर। इटहरी 4। कति दिनदेखि निरन्तर तपाईँहरू यहाँनिर सहयोग?
यहाँ रेड ए तररामा चाहिँ आज फर्स्ट टाइम हो होइन।
हजुर।
हर्क साम्पाङलाई चाहिँ अब हर्क साम्पाङको धरानमा त हामी गइरहेको थियौँ, बिरुवा रोप्नुदेखि लिएर होइन, हरेक अब हाम्रो फुर्सदको समयमा चाहिँ हामी श्रममा चाहिँ गइरहेको थियौँ। हजुर सर।
तर यो त विशेष नगरपालिकाले ध्यान दिनुपर्ने हो, सडक डिभिजनले यहाँनिर चाहिँ ध्यान दिनुपर्ने हो, उनीहरू चाहिँ बेखबर देखिन्छ। के भन्न चाहनुहुन्छ तपाईँ?
उनीहरूलाई चाहिँ अब यस्तो हो, यहाँ अहिले श्रमदानले यत्रो अब सरसफाइ कार्यक्रम गरिरहेछ, अलिकति उहाँहरूलाई चाहिँ अलिकति लाज शर्म चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ के, अलिकति व्यवस्था गरेर।
तर त्यो लाज लागेको त देखिएन, 3 वर्ष बितिसक्यो होइन।
एकदमै हो। अब यो सरकारले
अब ल भनिदिनुहोस्, जनताले चाहिँ हेमकर्ण पौडेल जस्तो नै फेरि पनि जिताउनु पर्छ कि कसलाई जिताउँदाखेरि बेटर होला, भनिदिनुहोस् सिधा।
अब त पुरानो पार्टीलाई त छोडिदिने, अब नलाउने, अब जो अब हाम्रो अहिले माटो आइरहेछ नि त हाम्रो नयाँ, उहाँलाई नै लाउने हो एकदमै।
यस माटो प्रेमी, देश प्रेमी, विकास प्रेमी नै हुनु पर्यो।
हजुर, देशप्रेमी हो। हजुर हजुर, एकदमै हो।
हस्, यहाँलाई धन्यवाद छ।
हुन्छ, धन्यवाद।
नमस्कार, हजुरको शुभ नाम?
मेरो नरेश राई हो, इटहरी 4वटा।
नरेश राई, इटहरी 4बाट हुनुहुन्छ। यो अहिले तपाईँहरू आफै यसरी खटेर काम गरिराख्नु भएको छ, नगरपालिकाका कर्मचारीहरू अथवा त्यहाँको सम्बन्धित मान्छेहरूसँग केही कुराहरू सोध्नु भएको छैन तपाईँहरूले किन नगर्नु भएको भनेर?
गर्नुपर्ने त उहाँहरूले हो, जिम्मेवारी हो, उहाँबाट माथिबाट दायित्व हो, खाइरहनु भएको छ।
हजुर। तलब पनि खाइराख्नु भएको छ।
अब यो उहाँहरूले नगर्दाखेरि जनताले अब नगर्ने रहेछ भन्ने थाहा पाए।
हजुर
अब गर्ने मान्छे को त भन्दाखेरि अप्सनमा यहाँ आउनु भएको छ हाम्रो हर्क साम्पाङको टिम होइन।
हजुर
अब हामी लगायत सबै उहाँ जोडिएका छौँ, पहिलेदेखि नै हेरिरह्यौँ, सबैले स्वार्थ मात्रै लुटे, स्वार्थ आफ्नो स्वार्थमा लुप्त भए, भ्रष्टाचारै भ्रष्टाचार भइरहेछ।
हजुर
1 रुपियाँमा 100 पैसा हुन्छ, एक पैसा पनि म भ्रष्टाचार गर्दिनँ, गरेको भोलिपल्ट मलाई जुत्ताको माला लाउनुहोस्, 3 घन्टामा म देश छोड्छु भन्नुभएको छ हाम्रो सर हर्क साम्पाङले। उहाँलाई धेरैले खेदो खनिरहेको देखिन्छ।
हजुर।
उहाँले राम्रो काम गर्नु, एक्लै हस्टमा
उहाँलाई तपाईँले बोल्दा बोल्दै उहाँलाई जातिवादीको ट्याग लागेको छ नि, उहाँ के वादी हो?
उहाँ एकदम निष्पक्ष 3 करोड जनतालाई उहाँले समेटेर लिडर, सबै जातिको कुरा गर्ने भने सबै जातिको यहाँ हुनुहुन्छ।
हजुर।
जो जो आउनु हेर्दाखेरि अब कुन जातिको देखिनुहुन्छ त्यो उहाँले चाहिँ जसले मन पराउनु भयो, निष्पक्ष काम, जो चाहिँ स्वार्थमा लुप्त हुँदैन, म स्वार्थमा छुइनँ भन्ने हिसाबले निस्वार्थ भावनाले आउनुहुन्छ, उहाँहरू मात्रै यहाँ हुनुहुन्छ। यो जाति भातीमा केही कुरा छैन,
भनेपछि यो राजनीति भाषा हो,
राजनीति भाषा हो। उहाँलाई चाहिँ डोमिनेट गर्नलाई खताल्नलाई बोलाउनु भनेको हो, यो भ्रम फैलाएको हो जनतालाई होइन, किनभने यहाँ सबै जातिका छन् यहाँ।
डाउन गर्ने हो। सर तपाईँहरू एउटा केही कुराहरू बुझेर नै यहाँनिर जोडिनु भएको छ होइन।
हजुर
अहिले चर्चाको विषय रहेको चाहिँ जस्तो श्रम संस्कृति, उज्यालो नेपाल र रासपा चाहिँ एकजुट भएर गइदिएको भए अझ धेरै मजबुत हुन्थ्यो भन्ने छ होइन, तर उहाँहरू एकजुट भइराख्नु भएको अवस्था पनि छैन।
हजुर,
के भन्न चाहनुहुन्छ यो तिनवटा पार्टीका उच्च ओहदामा बस्ने व्यक्तित्वहरूलाई?
मैले पनि डाइरेक्टली चाहिँ उहाँसँग संवाद गर्नु पाएको छैन, उहाँ व्यस्त त हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
उहाँको हामीले न्युजमा तपाईँहरू मिडिया मार्फत हेर्दाखेरि बिचरा जानुभयो उहाँ होइन, कुमार सरसँग, हाम्रो बालेन सरसँग, यता रवि सरसँग भेट्न जानुभएको रहेछ।
हजुर हजुर हजुर
अनि त्यो मिडियाबाटै थाहा भएको मैले पनि संवाद मजाले गर्नु पाएको छैन, उहाँ बिजी हुनुहुन्छ।
हजुर
त्यो कारणले उहाँ लचिलो नभएको देखिँदैन यहाँ।
हजुर।
उहाँ लचिलो हुनुभएको सँगै मिलेर जाउँ भनेर जनताले भनिरहेछ, के गरौँ भनेर उहाँ बारम्बार जानुभएको रहेछ। त्यो हुँदाखेरि अरूले नै वास्ता नगरेको देखेपछि उहाँले घरिघरि किन चाहिँ गिर्नु त होइन, म त गएकै हो आखिरी, घरिघरि किन गिर्नु उहाँहरूसँग झुक्नु भनेर चाहिँ उहाँले आफ्नो भिजन राम्रो छ, देशभक्तिको भिजन छ, भ्रष्टाचार गर्नुभएको छैन। भ्रष्टाचारै नगर्ने बित्तिकै हाम्रो नेपाल त सिङ्गापुर जस्तो भइहाल्छ नि त सर होइन। भ्रष्टाचारै मात्रै रोक्ने भने अझ यो निष्पक्ष, यो हामीलाई न एक रुपियाँ पाएको छ न कि हाम्रो आफ्नो काम छोडेर यहाँ हामी किन त भन्दा रहर होइन, बाध्यता हो र हाम्रो चाहिँ यो तनमनले यहाँ आएका छौँ।
यो रहर होइन नि त, होइन? अब कतिपयले नि सर, कतिपयले त स्टन्टबाजी हो भनेर तपाईँहरूलाई आरोप लगाइराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
स्टनबाजीले यसरी राम्रो काम एक रुपियाँ बिना लगानी होइन, सरकारको एक रुपियाँ नखाइकन यसरी काम गरौँ त झन् राम्रो हो नि त।
हजुर
उहाँहरूले चाहिँ किन गर्नु सक्नु भएन त? हर्क साम्पाङले मात्रै गरिरहेछ त किन त? स्टनबाजी हो भने त अरूले पनि त गर्नु सक्नुपर्ने नि।
हजुर
अब अरूले हेर्दा यहाँ हेर्नुहुन्छ हजुरले, अरूले धेरैको बाइट मैले देखेँ, अरूले आफ्नो भ्लग मात्रै बढाउनलाई, भ्युज बढाउनलाई मात्रै अलिअलि टिप्दै हिँड्छन्।
हजुर। अघि धुलै धुलो थियो, अहिले चिल्लो भइसकेको छ।
यहाँ त साफ छ नि, हेर्नुहोस् त आफ्नो आँगन कतिको त आफ्नो यति आँगन पनि यति सफा हुँदैन।
हजुर, यतिको पनि सफा हुँदैन।
हजुरहरूले पनि यता देखाइदिनुहोस् होइन।
हजुर
एकदम मनले मुटुदेखि चाहिँ हामी लागेका छौँ, तन मनले लागेका छौँ, यो चाहिँ भ्रष्टाचार गर्नुहुन्न उहाँले भनेर हामी एकदम निर्धक्क छौँ।
हजुर हजुर।
र देशव्यापी रूपमा चाहिँ
जस अब हर्क साम्पाङको मिसनले, हर्क साम्पाङको भिजनले पक्कै देश बन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
ढुक्क 100% ढुक्क छ।
र अबको आगामी चुनाव हुँदैछ अब यो फागुन 21 गते प्रतिनिधि सभाको, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको तवरबाट?
हजुर, हाम्रो आम नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनी सबैले बुझ्नुपर्ने के छ भने कसले भ्रष्टाचार गर्दैछ होइन, कसले भ्रष्टाचार गर्दैन, कसले सुशासन सिकाउँछ, कसले देशको लागि निस्वार्थ भावनाले काम गरिरहेछ, देशको लागि को लडिरहेछ होइन, दिनरात नभनी नसुती नसुती को काम गरिरहेछ त्यो हेर्नु पर्यो। र तपाईँ हाम्रो चाहिँ सबै बालबच्चा आउने भावी सन्ततिहरूलाई राम्रो कसले गर्छ भन्ने चाहिँ बुझ्नुपर्छ र कसलाई भोट हाल्ने कुरा भन्ने कुरा पनि उहाँहरू तपाईँहरूले बुझ्नुपर्छ।
त्यो भयो। र मैले अलिकति थपिदिएँ, जस एक चोक्टा दुई चोक्टा मासु र एउटा बियरमा चाहिँ नलाग्नु हुन पनि अनुरोध गर्नुहुन्छ होइन त?
यस 100% एकदम प्रष्ट हो।
प्रष्ट कुरो यही हो नि त। किनभने त्यो एक केजी मासु एक चोक्टा मासुले गर्दा त देश त 50औँ वर्ष होइन पिछडियो नि त।
1-2 घन्टा लाग्ला त्यो खानलाई, मिठो होला, तर आउने भावी सन्ततिको त लागि त ऊ त एकदम कठिन भयो नि त अरूको लागि त।
हजुर, क्षणिक स्वार्थको लागि। हजुर
तर देशभक्त यो हाम्रो हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँले चाहिँ जो उहाँको विरोधी हुन्छ उहाँहरूको छोराछोरीको लागि पनि इभन उहाँहरूकै लागि पनि राम्रो गरिरहनु भएको छ।
हजुर
तर कतिले चाहिँ आफ्नो स्वार्थको लागि उहाँहरूलाई चाहिँ डोमिनेट गरेर भ्रममा पारिरहनु भएको छ जनतालाई होइन। त्यो कुरा चाहिँ हामी जनताले, दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले बुझ्नु जरुरी छ।
हिजो यो बुद्ध जन्मेको देशमा बुद्धलाई पनि ढुङ्गाले दिएका हुन्, थुकेका त हुन् नि त होइन?
हो
भनेपछि हर्क साम्पाङलाई चिन्न चाहिँ समय ढिलो भएको हो कि के भएको तपाईँको विचार?
उहाँ अब यो धेरै ठुलो ठुलो पार्टी हुनुहुन्छ होइन, उहाँहरूको उमा चाहिँ उहाँ अलिक ढिलै नै हुनुभयो बिचरा।
हजुर
अब उहाँको उमेरले पनि त्यति मेच्योर भइसकेको थिएन होला, त्यो हिसाबले उहाँ ढिलै भए पनि राम्रो भएर प्रस्तुत हुनुभएको छ, राम्रो हुनुभएको छ।
हजुर।
अब भगवान् गौतम बुद्धलाई पनि सबैले चाहिँ यसरी चाहिँ होइन खेदाइरहेको छन् सबैले, अनि उहाँ गौतम बुद्ध माथि गएर चाहिँ आफ्नो चाहिँ ऊ उद्देश्य पुरा भएर यसरी बस्दा त भगवान् गौतम बुद्ध रहेछ भनेर हात जोडे, यस्तो गर्दै हात जोड्दै जान्छन् अरे होइन। त्यही हुनसक्छ हर्क साम्पाङज्यूलाई पनि
जस उहाँलाई चिन्न चाहिँ अब ढिलो गर्नु भएन।
ढिलो गर्नु अब अति नै ढिलो भइसकेको छ देशको लागि होइन, सबै ढिलो भएछ।
हजुर,
अब चाहिँ ढिलो गर्नु हुँदैन। अब पनि ढिलो गऱ्यो भने देश, हाम्रो देश नेपाल नरहन सक्छ र हाम्रो आउने भावी सन्ततिहरूले हाम्रो देश भनेको त नेपाल थियो अरे भनेर एकादेशमा इतिहासमा बुकमा मात्रै लेखेको पनि हेर्न सकिन्छ होइन।
नरहन सक्छ।
त्यो कारणले हाम्रो देश आफ्नो बचाउनको लागि निष्पक्ष रूपमा लागि पर्नलाई
मतलब तपाईँको मतलब जनता नै जनार्दन हुन्, अब जनताले बुझ्नु पर्यो होइन त?
यस हजुर अवश्य जनताले बुझ्यो भने कसैको केही लाग्दैन होइन। त्यो कारणले हामी जनता चाहिँ एकदम जागरुक हुनुपर्छ, राम्ररी बुझ्नुपर्छ।
उहाँहरूलाई आह्वान त्यही गर्न चाहन्छु।
यहाँले समय दिनुभयो, यहाँलाई धन्यवाद छ है त।
हस्, धन्यवाद। हस्।
ल हेर्नु होला, यस्तो धेरै फोहोर छ नि यहाँ।
क्यान्सर यस्तो छ अहिले यतिखेर हेर्नु न दर्शक महानुभावहरू, यति
यो चाहिँ इटहरी तर।
हामीलाई एउटा ट्याग लाग्न सक्छ।
ल हेर्नु होला, यो इटहरी अगाडि चाहिँ यसरी बृहत् श्रमदान अभियान चलिरहेको छ। ल भोलाको खोलहरू हेर्नु होला।
धुलो मैला फोहोरको केही पनि प्रवाह गर्नु भएको छैन। मात्र मात्रै उहाँहरूलाई एउटा कुरा थाहा छ कि हामीले
आज यहीँसम्म गरौँ होला। ए दाजुभाइ दिदीबहिनीहरू यहीँसम्म गरौँ होला है आज। अब 4 बजे, एकचोटि 4 बजे टाइम हो हाम्रो होइन, यहीँसम्म गरौँ आज। यहाँसम्म के गर्नु पर्ने हो यो त।
ल ल ल धुलो लागिसक्यो हाम्रो बहिनीले हेर्नु। ल हेरौँ,
ल यसरी बृहत् श्रमदान चलिरहेको छ।
श्रमदाताहरूको भिड हो, देश विकास गर्नको लागि लागि पर्नु भएको देशप्रेमीहरूको भिड हो।
तपाईँहरू मान्छे हो कि पशु हो यहाँ? यो अगाडि तपाईँहरूको फोहोर किन यस्तो? तपाईँलाई लाज लाग्दैन? तपाईँहरूले आफूलाई मान्छे भएको मान्छे सोच्नुहुन्छ कि पशु सोच्नुहुन्छ? यदि तपाईँहरूले मान्छे सोच्नुहुन्छ तपाईँहरूले आफ्नो अगाडिका फोहोरहरू तपाईँले सफा अवश्य पनि गर्नुहुन्छ। यदि तपाईँहरू मान्छे होइन भने यसरी सफा गर्ने तपाईँहरूलाई मान्छेको लायक, तपाईँहरू मान्छेको लायक पनि हुनुहुँदो रहेछ। यदि मान्छे हो भने यसरी तपाईँहरूले फोहोर गर्नुहुन्छ यहाँनिर? तपाईँहरूलाई लाज लाग्दैन? तपाईँहरू कस्तो खालको मान्छे? तपाईँहरू यदि शिक्षित हुनुहुन्छ भने तपाईँहरूलाई लाज लाग्छ यस्तो खालको फोहोर गर्नुहुन्न। तपाईँहरू सायद यहाँनिर मास्टर पढ्ने मान्छे पनि हुनुहुन्छ होला, मास्टर लेभल डिग्री पास गर्ने मान्छेहरू यहाँ बसोबास गर्नुभएको होला, तर तपाईँहरूको घर आँगनमा यस्तो खालको फोहोर छ, तपाईँहरूको घर आँगनमा यो के हो फोहोर? तपाईँहरूलाई लाज लाग्दैन? तपाईँहरूको घर अगाडि यहाँनिर आएर यसरी फोहोर सफा गरिराख्नुपर्छ। हामीले सफा गरिराखेको छौँ। तपाईँहरूसँग सर्टिफिकेट लेभलको, तपाईँहरूसँग डिग्री लेभलको सर्टिफिकेट होला, तर तपाईँहरूको घर अगाडि यस्तो खालको फोहोर छ भने त्यो तपाईँहरूको सर्टिफिकेट तपाईँको डिग्री लेभलको सर्टिफिकेट च्यातेर फाल्नुहोस्। त्यसको कुनै पनि मूल्याङ्कन हुँदैन, कुनै पनि भ्यालु हुँदैन भन्न चाहन्छु। र यस्तो धरानबाट आएर आज मैले यहाँनिर केही ब्रिफिङहरू गरिराखेको छु। यहाँनिर आएर यस्तो खालको फोहोरहरू छ, यो फोहोरले तपाईँहरूको स्वास्थ्यमा कस्तो खालको असर पर्छ तपाईँहरूलाई थाहा छ कि छैन?
यति यति धेरै फोहोर मैलाहरू छन् जसले चाहिँ एउटा श्रमदातालाई निकै नै असर पनि भइरहेको थियो।
र तराई वासीहरू इत्यादि विश्व नगरपालिका व्यवस्थालाई लिएर हामी गर्नुपर्छ। र तपाईँहरूसँग अलिकति चेतना छ भने, तपाईँहरूसँग अलिकति नै एजुकेसन छ भने यो अगाडिको फोहोर के हो?
र अहिले यहाँ श्रमदाताहरूले चाहिँ सरसफाइ गर्नुभएको
तपाईँलाई लाज लाग्दैन, घिन लाग्दैन यार? त्यस्तो पनि मान्छे हुन्छ। यहाँ हेर्नुहोस् कस्तो छ यहाँनिर फोहोर। आज म धरानबाट यहाँनिर आएर तपाईँहरूलाई चाहिँ मैले सुझाव दिइराखेको छु।
श्रमदाताको आक्रोश।
भोलिदेखि भने फेरि यस्तो खालको फोहोरहरू भयो भने यहाँनिर कारवाही गर्नेछ। तपाईँको गाईले यस्तो फोहोरले तपाईँहरूको स्वास्थ्यमा तपाईँलाई असर गर्छ कि गर्दैन? घर आँगन तपाईँहरू अलिकति सफा गर्नु। यदि मान्छे हो भने तपाईँलाई यो फोहोर के हो? यो फोहोर के हो? तपाईँलाई लाज लाग्दैन? तपाईँको घर यहीँ छ, मान्छे यहीँ छ। र यो भोलिदेखि यहाँ तपाईँहरूले डस्टबिन राख्नुहोस्, डस्टबिन राख्नुहोस् र आफ्नो घर अगाडि यहाँ सफा गरेर गर्न चाहन्छु।
हेर्नु होला दर्शक महानुभावहरू, हाम्रो धरानदेखि आउनुभएको श्रमदाता हुनुहुन्छ।
र यो तपाईँहरूलाई हामीले चेतना यहाँनिर अन्य कर्मचारी पार्टीको अभियान
आज विशेष गरी इटहरीबाट इटहरी 1920 को यहाँनिर प्रमुखले चाहिँ उहाँलाई बोलाउनु निमन्त्रणा गर्नुभयो र धरानदेखि आउनुभएका श्रमदाताले आफ्नो विचारहरू राख्नुभएको र व्यवसायी साथीहरूलाई उहाँले कडाभन्दा कडा झट्का दिनुभएको छ। दर्शक महानुभावहरू हेर्नु होला यस्तो फोहोर छ।